जेनजी शहीदहरूको स्मरणमा संसद भवन अगाडि दीप प्रज्वलन। गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई, जेनजी विद्रोहमाथि दमन गर्नेहरूलाई अन्तर्राष्ट्रिय रूपमा समेत घेराबन्दी गर्छौं। सुदन र बालेनका सहयोगी कुमार बेनले भेटे प्रधानमन्त्री सुशीला कार्कीलाई। जेनजीसँगको सम्झौताबारे राखे चासो। सिंहदरबारमा सुदन गुरुङ जेनजीसँग छिटो सम्झौता गरी राष्ट्रपतिबाट हस्ताक्षर गराउन ताकेता। प्रधानमन्त्री सुशीला कार्कीको भनाई, यो चुनावी सरकार मात्र होइन, कसैको धम्कीबाट डराउँदैनौ। राजा सहितको नयाँ समझदारी निर्माणका लागि दबाब दिन राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदर्शन। प्रधानमन्त्रीलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको आग्रह, राजा दल र जेनजी सहितको सर्वपक्षीय सम्मेलन गरौं। लिङदेनले भने, अहिलेकै प्रणालीमा चुनाव गराएर मुलुक अघि बढाउन खोज्नु भ्रम मात्रै हो। राजा र दललाई एक ठाउँमा ल्याउन नवीन समझदारी आवश्यक छ, प्रधानमन्त्रीले समन्वय गर्नुपर्छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको भनाई। राप्रपाका महामन्त्री धवल शमशेर राणाले भने, अब सक्रिय होइन, संवैधानिक राज संस्था आवश्यक छ। चुनावमा होइन, राप्रपा आन्दोलनमा जानुपर्छ। संग्रहालयको श्रीपेच अब राजाको शिरमा फर्काउने बेला आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य कुन्ती देवी पोखरेलको भनाई। रासोपासँग थप एकता वार्ता नगर्ने उज्यालो नेपाल पार्टीको निष्कर्ष, राजनीतिक बेइमानी गरेको आरोप। आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइँदै विधान महाधिवेशनले नै ओलीलाई भावी अध्यक्ष र प्रधानमन्त्री भनिसकेको छ। नेकपा एमालेका सचिव लेखराज भट्टको जिकिर। भट्टले भने, केपी ओलीकै नेतृत्वमा एमाले अघि बढ्छ। पार्टीमा ओलीको भन्दा पोखरेलको कम योगदान नरहेको नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हाको भनाई। ओलीलाई एमाले नेत्री बिन्दा पाण्डेको सुझाव, पार्टी होइन पद छाड्नुहोस्। नेत्री पाण्डेले भनिन्, केपी ओलीले अध्यक्षमा नयाँ मान्छेलाई अगाडि सार्नुहुन्छ। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको टिप्पणी, केपी ओलीले महिलाको अपमान गर्छन्। ओलीबाट महिलाप्रति अपमान मात्रै भयो, यस्तो नेतृत्व चाहिँदैन। नेत्री अष्टलक्ष्मी शाक्यको अडान, प्रतिनिधि चुनिएर आइसके अब विधान संशोधन हुँदैन। एमालेका महाधिवेशन प्रतिनिधि भन्छन्, पार्टी नेतृत्व व्यक्तिको नभई विचार, सिद्धान्त र दृष्टिकोणको हुनुपर्छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव, 2046 यता उच्च पदमा पुगेका सबैको सम्पत्ति छानबिन गरौं। गोवा आगलागीमा परेका नेपालीका परिवारलाई राहत दिन प्रचण्डको माग। काङ्ग्रेसले दायर गरेको रिट सर्वोच्च अदालतमा दर्ता, पुस 2 गतेका लागि पेशी तोकियो। प्रतिनिधि सभा पुनर्स्थापना माग्दै रिट दिने निर्णय पार्टीले नगरेको काङ्ग्रेस नेता नयनसिंह महरको भनाई। भेट्न जानेलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने, अन्तिम पटक चुनाव लड्छु। देउबा डडेलधुराबाट अन्तिम पटक प्रतिनिधि सभाको उम्मेद्वार बन्ने। प्रतिनिधि सभा निर्वाचनका लागि काङ्ग्रेस महामन्त्री गगन थापाको नाम रोल्पाबाट सिफारिस, थापाको नाम धनकुटाबाट पनि सिफारिस। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको एकल सिफारिस। झापा 1बाट विश्वप्रकाश शर्माको एकल सिफारिस। आर्जो राणा देउबा कैलाली 5बाट उम्मेद्वार सिफारिस। सुर्खेत 1बाट काङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काको एकल नाम सिफारिस। प्रतिनिधि सभा निर्वाचन आउन 85 दिन बाँकी, केही मतदान स्थल पुनरावलोकन गरिँदै समानुपातिकतर्फ निर्वाचन लड्न 100 दलले दिए निवेदन। निर्वाचनलाई मानवाधिकार मैत्री बनाउन सबैको सहयोग हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। राप्रपाकी मधेस सांसद कञ्चन बिच्छालाई पदबाट नहटाउन सर्वोच्च अदालतको आदेश। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा निलम्बित महानिर्देशक प्रदीप अधिकारीसँग 5 लाख र पूर्व निर्देशक मुरारी भण्डारीसँग 1 लाख धरोटी माग। जेनजी आन्दोलनमा पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा तोडफोड गरेको आरोपमा 3 जना विरुद्ध 7.5 करोडको मुद्दा। मंगलबार भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा माइतीघर मण्डलामा प्रदर्शन। टीओबी समूहका तेन्जिन विरुद्ध लागू औषधदेखि नागरिकता राहदानी कृतिसम्मको मुद्दा दर्ता। 5,20,000 धरोटीमा छुटे जेनजी आन्दोलनका टीओबी प्रदर्शनकारी तेन्जिङ। स्वास्थ्यमा नागरिकको पहुँच प्रदेश सरकारको विशेष प्राथमिकतामा रहेको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको भनाई। देशभरका भन्सार कार्यालयमा पेन डाउन, जाँचपास सेवा पूर्ण रूपमा ठप्प। वीरगञ्ज भन्सार कार्यालयको राजस्व सङ्कलन पनि ठप्प। ठेक्का रुग्ण बनाउन राजनीतिक नेतृत्वदेखि सचिवहरूको पनि हात रहेको नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहको आरोप। सडक विभागले भन्यो, रुग्ण ठेक्कामा निर्माण कम्पनीलाई धेरै माया गर्न सकिन्न। यातायात क्षेत्र सम्बन्धी सर्वोच्चका आदेशहरू कार्यान्वयन सम्बन्धमा जाँचबुझ आयोग गठन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माको भनाई, खरिद सम्बन्धी कानुन बनाएर गल्ती भयो कि जस्तो लाग्छ। गण्डकी प्रदेशका 11 अस्पतालमा काङ्ग्रेस र एमाले मिलाए भागबण्डा। निर्णय नलिने प्रोजेक्ट म्यानेजरलाई छानबिन गरेर कारबाही गर्नुपर्नेमा मन्त्री कुलमान घिसिङको जोड।
नाबालिका बलात्कार प्रकरणमा फरार एमाले नेता शिवशंकर शाह भारतबाट पक्राउ। अन्तर्राष्ट्रिय खबरमा स्पेनको टेनेरिफमा शक्तिशाली छाल, 4 जनाको मृत्यु। गाजामा इजरायली सेनाद्वारा प्यालेस्टिनी बालिकाको हत्या। इन्डोनेसियाको ड्रोन कम्पनीमा आग लागि 15 जनाको मृत्यु। पाकिस्तानका लागि आइएमएफले स्वीकृत गर्यो थप 1.2 अर्ब डलर ऋण। चीनले अन्तरिक्षमा प्रक्षेपण गर्यो नयाँ उपग्रह याओगान 47। खेल खबरमा विराटनगरलाई हराउँदै सुदूरपश्चिम लगातार दोस्रो पटक फाइनलमा। पहिलो पटक प्लेअफमा पुगेका काठमाडौँ र लुम्बिनी इलिमिनेटरमा खेल्दै। र एसएससी अन्डर 19 एसिया कप खेल्न जाने नेपाली टोलीको विदाई।
एउटा पूर्व राष्ट्रपति परमाधिपति पनि भन्छौँ, देशको संरक्षक पनि भन्छौँ, यो संविधानको संरक्षक पनि भन्छौँ, उहाँलाई सम्मान गरेको रहन्छ। धामी झाँक्री भनेको के हो? यस्तो अपमान गर्न पाइन्छ? एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हद भनेको यो नेतृत्वलाई सुहाउँदैन, यो नेतृत्वलाई गर्नै हुँदैन। तर गर्नुहुन्छ। कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ। यो सबै तमाम कुराहरू भनिराख्नु परेन। त्यसो भएको हुनाले अहिले आधाभन्दा बढी जनसङ्ख्याको हिस्सा महिलाले ओगटिराखेको अवस्थामा महिला हिंसा विरुद्धको यत्रो चाहिँ नि 16 दिने अभियान मात्रै होइन, निरन्तर आवाज उठिराखेको बेलामा यो खालको शब्द प्रयोग गर्ने भनेको यो सबै महिलाहरूको लागि अपमान हो। यसको विरुद्ध सशक्त आवाज उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो नेतृत्व अबको आवश्यकता होइन। महिलालाई अपमान गर्ने नेतृत्व आजको आवश्यकता होइन र महिलालाई अवमूल्यन गर्ने नेतृत्व आजको आवश्यकता होइन। एकदम प्रष्ट कुरा। त्यसो भएको हुनाले यो इस्यु चाहिँ अझै जल्दो बल्दो ढङ्गले उठाउनुपर्छ, उठ्नुपर्छ, महिलाहरूले मात्रै होइन सबै क्षेत्रबाट भन्ने लाग्दछ।
जो शासन सत्तामा बस्नुभयो, जो संसदमा छिर्नुभयो, जो सरकारमा जानुभयो, उहाँले सुशासन होइन कुशासन दिनुभयो। त्यसकारणले अब जो संसदमा छिर्छ, जो सरकारमा जान्छ, उसले चाहिँ कुशासन दिने होइन, अब सुशासनको अभियन्ता बन्नुपर्छ। ऊ सुशासनको अभियन्ता स्वयं सरकारमा बस्नेहरू बन्नुपर्छ। अहिले कुशासनको अभियन्ता सरकारमा बस्नेहरू बनेको कारणले जेनजी विद्रोह भएको हो, शहादत त्यसको लागि हो, घाइते त्यसको लागि हुनुभएको हो। त्यसकारणले अब शहीदको सपना बमोजिम हामी सुशासनको अभियन्ता बन्नुपर्छ। अहिले सरकारमा बसेर पनि हामी सुशासनको अभियन्ता नै बन्ने प्रयासमा छौँ। यहाँहरूले पनि हाम्रा कमी कमजोरी देख्नुभयो भने यहाँहरूले औँलाइदिनु होला, त्यसलाई हामीले तुरुन्तै सुधार गर्छौँ। यसमा हामीहरू विचलित भएका छैनौँ। अब शहीदको सम्बन्धमा हामीले अरू पनि कतिपय निर्णय गरेका छौँ। मैले ती प्रत्येक निर्णय मैले यहाँ अहिले भनिरहनु पर्दैन। धेरै कुराहरू हामीले निर्णय गरेका छौँ, सरकारबाट निर्णय गरेका छौँ, त्यसको प्रत्याभूति हामी दिँदै जान्छौँ। र यहाँहरूले जुन अपेक्षा गर्नुभएको छ, कारवाहीको अपेक्षा गर्नुभएको छ, कारवाही गर्ने कुरामा दृढतापूर्वक हामी अगाडि बढ्छौँ। यसमा यहाँहरूले खालि समयको हिसाबले यहाँहरूले केही कुरा राख्नु भएको होला, हामीले अझ व्यवस्थित रूपमा कारवाही गर्छौँ। नेपालको राज्य प्रणालीभित्रबाट पनि कारवाही गर्छौँ र जो दोषी छन् त्यस्ता तत्त्वहरूलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ। त्यसैको लागि अहिले आयोग बनेको छ, जाँचबुझ आयोग बनेको छ। आजै मात्रै पनि राष्ट्रिय मानवाधिकार आयोगको एकजना सदस्य गृह मन्त्रालयमा आउनुभएको थियो। राष्ट्रिय मानवाधिकार आयोग जो चाहिँ संवैधानिक आयोग हो, त्यो आयोगले पनि कारबाहीको सिफारिस गर्छ, उसले पनि अनुसन्धान गरिरहेको छ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारणले भ्रष्टाचारको मामिलामा यहाँहरूले धेरै अपेक्षा गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामी सरकारमा आइसकेपछि काम गर्ने वातावरण पाएको छ। कतिवटा मुद्दा दर्ता गर्यो, यहाँहरूले त्यसमा धन्यवाद दिनुपर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई। यो देशको नेताहरूलाई पनि नचाउने, नेताहरूलाई पनि दोहन गर्न सक्ने, राज्यलाई दोहन गर्न सक्ने पर्दा पछाडि बसेर ती तत्त्वहरू पनि पहिचान भइसकेका छन्। तिनीहरूमध्ये केही त हिजो अस्ति पनि कारबाहीको दायरामा गइसके, अख्तियारले मुद्दा लगिसक्यो। त्यस विषयमा पनि जानकार हुनुपर्छ। गृह मन्त्रालय अन्तर्गतको निकायहरू छन्, नेपाल प्रहरीले पनि कतिपय कामहरू गरिरहेको छ, यहाँहरूले त्यो पनि एका राखिदिनु पर्यो, त्यसलाई पनि आफ्नो विचार विश्लेषणमा केही सकारात्मक कदम यो सरकारले चालिसकेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरेर सीआईबीले, केन्द्रीय अनुसन्धान ब्युरोले कतिपय अनुसन्धान गरिरहेका समाचार आएका छन्, त्यसलाई पनि यहाँहरूले सकारात्मक रूपमा काम गरिरहेको छ भन्ने कुरा यहाँहरूले त्यसलाई पनि चर्चामा ल्याइदिनु पर्यो, हाम्रो मनोबल बढाइदिनु पर्यो। हामी अहिले जो नागरिक सरकार, यो जेनजी जनआन्दोलनको जगमा बनेको सरकार, जेनजीको सपना पुरा गर्न बनेको सरकारको मनोबल बढाउने कुराहरू यहाँहरूले गरिदिनु पर्यो।
नेपालमा अब हामीले एउटा सबै राजनीतिभन्दा माथि देशका सबै जात जाति भाषा भाषी धर्म संस्कृतिका मानिसहरूले एउटा एकताको प्रतीक मान्न सक्ने पृथ्वीनारायण शाहको वंशज राज संस्थालाई हामीले पुनर्स्थापित गर्नै पर्छ। र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण राजतन्त्र भनेको होइन, यो कुरा बुझ्नुहोस्। हामीले लोकतन्त्रको फ्रेमवर्कभित्र, डेमोक्रेसीको फ्रेमवर्कभित्र राज संस्थालाई पनि ठाउँ दिनु पर्यो र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पनि ठाउँ दिनु पर्यो। यो देशमा गल्ती सबैले गरे, राजनीतिक दलहरूले हजारौं गल्ती गरे, राष्ट्र राज्य नै क्षयीकृत हुने गरेर गल्ती गरे, राजाहरूबाट पनि केही गल्तीहरू भयो, जनताबाट पनि गल्ती भए। अब यो गल्ती कोट्याएर मात्र बस्ने हो भनेदेखि हामी त, मैले पापी पुस्ता भन्ने गरेको छु, जुन पुस्ताले आफ्नो बाउबाजे बराजुको त्यो पाप र धर्मको नैतिक अवधारणाले बाँध्न पनि सकेन।